Hello everyone, good morning, जोजोलोपा। यदि श्रेष्ठ भ्लगमा यहाँलाई स्वागत छ। अहिले म चाहिँ यहाँ घर पछाडि बारीमा आएको छु। यहाँ आएर भ्लग स्टार्ट गरेको छु। अनि यहाँ चाहिँ कुलोमा पानी कत्रो आयो अनि भनेर हेर्न आइरहेको छु। हेर्दै गर्नुहोला, म कुलोमा पानी हेर्छु अब यता गएर। पानी चाहिँ यो कुलोको आधी आधी आएको रहेछ। कहिले चाहिँ यो भरि आउँछ। ओ एरिस श्रेष्ठ पनि आइसक्नु भएछ यता। यता आउनुहोस्, यता लड्छ सानो, यहाँ आऊ त बाबु। ऐ
आउँदैन।
ऊ चाहिँ रिसाएको छ मोबाइल दिएन भनेर, ऊ भर्खर उठेको। अब हामी खाना बनाएर खान्छौँ। म अब घर जान्छु। हेर्दै गर्नु होला, हाम्रो भिडियोलाई माया गर्नु होला। हेर त पानी कत्रो आएछ है कुलोमा। हजुर
उयो सुती बेला आउने ठुलो पानी आयो।
कत्रो पानी आयो। तिमी कति बेला सुत्यौ? 11 बजी? राति चाहिँ एकदम गर्मी भएको थियो। हामी 11 11:30 बजीसम्म सुतेका थिएनौँ गर्मीले गर्दा। अनि पछि पानी हल्का पानी पऱ्यो अनि शीतल भयो अनि निदाएछौँ। अनि बिहान फेरि 4 बजी नै पानी आयो। अहिले पनि पानी हल्का परिरहेको छ। हजुर के कहाँ चरा
चला सेतो कलरको कालो कलर
हो? अब यता चाहिँ खेत रोप्न तयार भइसक्यो, रेडी भइसक्यो। अलि हिलो हुँदैछ दर्शकबिन। सु गरिदेऊ, त्यहीँ सु गरिदेऊ। यो चाहिँ हाइब्रिड कागती हो, कपिल आले मगर दाइको हाइब्रिड कागती।
होइन,
त्यति राम्रो चाहिँ हुँदैन यो, धेरै दाना हुन्छ यो भित्र, अरू कागती जस्तो चाहिँ हुँदैन दर्शकबिन। यो चाहिँ ठुलो चाहिँ ठुलो दाना हुन्छ, तर एकदम भित्रको त्यो यो कागतीभित्र मसिनो दाना हुन्छ क्या धेरै, अनि रसभन्दा नि त्यो दाना धेरै हुन्छ। त्यति चाहिँ खासै राम्रो हुँदैन।
मान्छे छैन यता।
कता
म मान्छे।
हो? तने बोडी लगाएको छु, तने बोडी फुल फुल्न थालेको छ भर्खर। यहाँ फल्न पनि सुरु भएको छ तने बोडी तरकारी खानालाई।
यो साग लगाऊ, यो त्यहाँनिर सागको त्यहाँनिर कस्तो गरिम बाबा। बुसो छ कि के छ है?
छैन त्यति बस्छ।
यहाँ चाहिँ हालिदिनु पऱ्यो। आलु पनि हाल्नुपर्छ बाबुलाई। आलु उसिएर दियो भने अलिक नरम हुन्छ। अलिक नरम भयो भने भात खान्छ कि बाबु।
आलु त्यो काठमाडौँको लोकल आलु भने त्यो डल्ला खालको आलु तासेर लाम्चो चाहिँ निलो भइहाल्यो।
डल्लो
डल्ला खालको आलु चाहिँ तासेर हालेर हालिदिएर कति पाक्दो रहेछ त्यो।
अहिले एकछिन पाक्छ नि त छोरीहरू। सानो हाल्नु नि।
हो एउटा हाले पुगिहाल्छ। यो डल्लो चाहिँ आलु कति पाक्दो रहेछ, बेसी पाक्छ भने त्यसले।
खुर्की त मजाले खुर्किन्छ। हेर्नु खुर्की त पाक्ला जस्तो अरे खुर्की है। यस्तो हो भने भर्खर पोलिस्टरबाट निकालेको आलु हो कि यो।
नयाँ आलु अरे।
काठमाडौँतिर त वैशाखतिर त खाने हो आलु।
पाक्ला जस्तो है आलु त कडा
बेसी राम्रो पाक्छ भनेर भन्थ्यो, नयाँ आलु हो भनेर।
पाक्यो भने अर्कोचोटि जाँदा पाकेकोमा धन्यवाद दिने।
60 रुपियाँ किलो लियो,
राम्रो आलु ल्याएछ, यस्तै आलु ल्याउनु भन्ने।
एक धारी ल्याए। अब राम्रो पाक्यो भने अनि त्यहाँबाट ल्याउनु पर्ला।
त्यो हिलो भयो। गर्मीले मर्नु भयो,
त्यो गर्मी पानी पर्दैन, गर्मी भएर है।
पसिनाले सबै लपक्क भिजियो कपडा। रस हालेर खानुपर्छ अझ है। बेसार थोरै भयो कि है, त्यो धेरै हाल्नु तितो हुन्छ, टमाटर धेरै हाल्नु अमिलो हुन्छ, आफै ऊ हुन्छ, गल्छ फेरि लोकल त गल्छ है। तातो फुल बाबुले आफ्नै मार्न लाग्यो भाँडा। रस हालिदिनु पऱ्यो है, सबै गल्छ टमाटर।
हुन्छ, गोल्डमा
यो आलु त हेर्नु पाक्ने त मजाले हेर्नु, रस टन्नै हालिदिनु पऱ्यो है।
बेसरी पाक्छ भन्छ, पाक्न पऱ्यो नि। ल अनि 3
3,
4
4,
5
5, 4, 5. यसरी पुग्ने हो।
5
5,
हो, good good good. 6 6 6।
6,
उता उता यता यता फर्किने, यता फर्काउने, उल्टो भयो।
6,
ओ गुड। 6 7, अब 7।
या
तल हो 8।
कस्तो
0 0 डबल जोड्ने।
त्यस्तो यस्तो
हो हो, त्यस्तो डबल जोड्ने 0 0लाई। ल यहाँ कतापट्टि लेख्ने? यो साइड कहाँ लेख्ने? ल
दस तले
ल ल डस्टरले मेटिदिनु। ल तिम्रो उ गरिदिएको छु मैले। त्यहाँ अट्दैन, 8 अट्दैन, माथि माथिमा राख न।
माथिमा
8 त्यहाँ अट्दैन नि त। अब माथि माथि यता यहाँ यहाँ यहाँ। अब 8 डबल जिरोलाई जोड न।
यहाँ
त्यही गर।
ठुलो ठुलो अनि ठुलो
ल लेख न 8।
यहाँ
8 लेख ल। 9 8 यस्तो भने यहाँ पनि जोड नि 8ले।
सुके के?
हो, good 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 good. 9 9 अँ 9।
सुके खानु नि।
अब मार्कर सुक्न लागेछ, अर्को लिएर आउनुपर्छ ल। यहाँ 9 लेख, 9 लेख न।
नाइन।
अँ
यसो।
अँ अँ हो, अँ अँ अलि धेरै भन्छ।
सुक्यो। म्याडम।
1 0 1 0 10 9 डबल लेख फेरि। हो, अब 1 0 10 1 1 11। ल लेख न, 1 1 11
छोरा र मामा आयो है मामा,
1 1 11 क्या।
डबल।
अँ 1 अर्को न 1 लेख।
सानो मामा आयो तिमीलाई।
1 1 0
के? मामा आयो।
1 1। ल ल 1 1 11 लेख न। हो, गुड गुड गुड।
या।
होइन वान
भए राम्रो भए।
फेरि।
6 लेख, 6 7 8 8 लेख न, डबल जिरो जोडेर।
या।
अँ 9।
नाइन।
अँ
यस्तो यस्तो।
अँ ऊ चाहिँ माथि लेखा जस्तो
पानी पोखायो,
लेख न 9।
नाइन। या।
यतापट्टि 8 मुनि, 8 8सँगै।
मुनि। या।
हो,
कस्तो यस्तो।
अँ 9।
यस्तो या।
ऊ उता लेखाएको छ नि। अँ हो, 9 लेख, 9।
नाइन।
अँ
कस्तो?
अँ यो 1 0।
हजुर।
अँ
कस्तो?
यो बोर्डमा राखिदिएपछि चाहिँ बच्चालाई प्र्याक्टिस हुन्छ। मार्कर र बोर्ड ल्याइदिएपछि यसरी म सिकाइराख्छु, अनि उसले पनि आफ्नो सुरमा लेखिरहेको छ। हेरिसले चाहिँ बच्चालाई चाहिँ यस्तो बोर्ड र मार्कर ल्याइदियो भने राम्रो हुन्छ।
1 1 लेख।
ल लेख सानो
तरकारी छडिसक्यो,
पाक्यो,
पाकिसक्यो।
बन्द गरिदे।
बाबुलाई ढिलो भइसक्यो। बाबा
अरे खान्जी।
आलु खाने?
नानु छ।
आलु खाने छुट्टै यहाँ नरम हुन्छ कि म्याम आलु हाल्यो भने? तातो हो, फुफू गरिदिन्छु अनि तिमीलाई नि
आलु पाक्ने आलु रहेछ, नयाँ आलु
हात धोएर आउँछ र जा।
अब म त टिभी फेरि।
होइन।
यो ऊ के पहिला तिललाई उ गरे,
तिल हाले
तिललाई पिसेँ पहिला, नुन हाल्ने।
कचौरा यहाँ छ ल, कचौरा।
चम्चा रातो खुर्सानी हाल्यो भने रातो रातो टिमुर हाल्नु चाहिँ बिर्सेर।
बेलुका बाउल तरकारी छुट्याइदिए,
बोर्को बोर्कोमा हाल्छ।
पहिला बाउल छुट्याइदिए।
राइस हो, राइस टाउको नखानु, टाउको नखानु। तातो मलाई मनपर्छ। रस धेरै भएछ है।
रस चाहिहाल्छ नि 5 मिनट मात्रै।
यहाँ उता रस
ल दर्शकवृन्द, आज हामी चाहिँ लोकल कुखुरा र खास लोकल कुखुरा अनि फर्सीको मुन्टा साथमा खाना खान्छौँ। बाहिर पानी परिरहेको छ, आज बिहानैदेखि पानी परेको छ। ल हस् त हामी लिन्छौँ।
हाल्ने
यहाँ
हुन्छ।
ल साथीहरूले है त, कता दामी भयो त तिल हालेको।
ऊ टिमुर हाल्नु बिर्सियो,
टिमुर चाहिँ एक दुईवटा मासुमा हाल्दा पनि राम्रो हुन्छ, जेमा हाल्दा पनि राम्रो हुन्छ।
बिर्सियो।
पिरो पिरो भएर तरकारी।
सरी।
बाबुलाई खुवाउँदा अलिकति कम थियो, फेरि नुन खुवाउँदा
हो र
औँसीको। अमिलो जिरिङ्ग हुन्छ मलाई अमिलो चिसो।
मम्मीले खानुपर्छ, रगत खाएर ल्याउनु पर्ने।
अमिलो खानै सक्दैन।
सरी, लोकल कुखुरा यति हड्डी हड्डी हुन्छ, दिनभरि झर्नु पर्यो है। अहिले तल ढुङ्गा ल्याउन नि,
मेरो काम कति भयो, कपडा धुन,
अरू पानी पऱ्यो छुट्दैन।
बाबुको भोलि स्कुल जाने कपडा जानु सक्नु।
त्यो
मलाई त।
पानी परेको परेछ है, आवाज आइसक्यो पानी, मिठो भयो होला। र दर्शकबिन हामीले चाहिँ खाना पनि खायौँ, लोकल कुखुरा छ, फर्सी मुन्टा खाना खायो। बाहिर मजाले पानी परिरहेको छ बिहानदेखिको, आज दिनभर झरिहाल्नु भयो। हस् त हाम्रो भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। हस् त बाई।